गोर्खा नगरपालिका 1 ताप्लेमा रहेको अकला देवी मन्दिरमा आइपुगेका छौँ।
काट्ने मात्रै सबै मासियो चौतारो चौर चौतारो त मासिन्छ।
चौतारोहरू, त्यसपछि चौरहरू मासी, अनि आलहरू।
अब
आलु पोखरा भन्छ, आल्चा भन्छ होइन।
यो ढुङ्गा माटोको मन्दिर थियो, 72 सालको बन्चराले भत्कियो।
साइली मै चौरे गाई झऱ्यो रे मै मधुबनैमा, साइली रे मै चौरे गाई झऱ्यो रे मै मधुबनैमा। स्वर राम्रो कम्पनीको अक्षर राम्रो दामको, स्वर राम्रो कम्पनीको अक्षर राम्रो दामको, कोही बोलेको माया लाग्ने कोही त बिना कामको, कोही त बिना कामको। साइली रे मै चौरे गाई झऱ्यो रे मै मधुबनैमा।
हेलो, आज हामी चाहिँ गोर्खा नगरपालिका 1 ताप्ले भन्ने ठाउँमा छौँ। ताप्लेको यो हाइवेबाट आधा घन्टा, करिब आधा घन्टा हिँडिसकेपछि हामी एउटा अकला मन्दिर भन्ने ठाउँमा आइपुगेका छौँ। बल्ल एउटा डाँडा आइपुगेका छौँ। यहाँबाट अझ एक दुई डाँडा पार गर्दै हामी ताप्ले डाँडा होइन, ताप्ले डाँडा भन्ने ठाउँमा जाँदैछौँ। रमाइलो रहेछ यहाँबाट देख्ने दृश्यहरू हेर्दै। बिहानीको समय छ, मर्निङ वाक गर्दै हामी आएका छौँ। हामी दुईजना छौँ अहिले त, बिस्तारै यात्रीहरू थपिँदैछ बाटोबाट, सबै देखाउँदै जानेछौँ। हामी आज चाहिँ वडा नम्बर 1 मा रहेको ताप्लेमा अवस्थित विभिन्न रमणीय ठाउँहरू, ऐतिहासिक ठाउँहरू र मठ मन्दिरहरूको बारेमा हेर्दैछौँ।
साइली रे मै चौरे गाई झऱ्यो रे मै मधुबनैमा। हुक्का मेरो सानो सानो नली हस्ती हाडको, हुक्का मेरो सानो सानो नली हस्ती हाडको, यो त भाकायाको होइन पूर्वी पहाडको, पूर्वी पहाडको।
हाम्रो यहीँ जस्तै छ कि। अब हाम्रो यहाँलाई पनि अलिकति व्यवस्थित गर्ने, अलिकति बजेट राखेर ठ्याक्क मिलाउने, त्यो गर्ने गार्डनिङ गर्ने भनेदेखि राम्रो हुन्छ।
साइली रे मै चौरे गाई झऱ्यो रे मै मधुबनैमा, साइली रे मै चौरे
त्यहाँ जग्गा पनि छ,
चारैतिरको भ्युज देखिने चाहिँ होइन।
गाई झऱ्यो रे मै मधुबनैमा।
चारैतिर भ्यू देखिन्छ। अनि त्यहाँदेखि लिएर यो ठ्याक्कै एउटा सर्किट जस्तो बनाएर माथि ताप्ले कोटसम्मको एरियालाई नै यसले कभर गर्छ क्या।
उकालीमा जाँदा जाँदै दाहिनेतिर बर, उकालीमा जाँदा जाँदै
यहाँ त यो धेरै ऐतिहासिक ठाउँहरू रहेछ नि त, पृथ्वीनारायण पालादेखिबाट
छ नि सर,
दाहिनेतिर बर, वनमा एक्लै गाई चराउने कहाँ हो
होइन। यसलाई चाहिँ यो पदमार्ग बनायो भने चाहिँ राम्रो हुने जस्तो लाग्छ मलाई, यसो विचार
हो नि, पदमार्ग बनाएर यसलाई अलिकति व्यवस्थित गर्न सक्यो भने राम्रो हुनेछ।
तिम्रो घर, कहाँ हो तिम्रो घर।
अब त्यो भिजन नै नभए होला।
साइली रे मै चौरे गाई झऱ्यो रे मै
के सर?
हजुर, कुलाइन मन्दिर थियो क्या सर।
मधुबनैमा, साइली रे मै
ए तपाईँहरू
कुलाइन मन्दिर भन्नाले कुलाइन पूजा गर्ने ठाउँ मात्रै थियो, अलिकति बनाएर
चौरे गाई झऱ्यो रे मै मधुबनैमा,
भट्टहरूको?
हजुर भट्टहरू यहाँ हुन्थ्यो पूजा।
साइली रे मै चौरे गाई झऱ्यो रे मै मधुबनैमा।
ए ऐँसेलुको चाहिँ अलिकति ऊ सिधिन लाएर चाहिँ क्या,
अब यो लगभग सकिने सकिने बेला हुन लाग्यो सर, फाटफुट मात्रै छ।
अलिक फाटफुट मात्रै देखियो।
कोपारी किन कसैलाई मन पर्दैन?
यो भुराहरूले नभेटेको ठाउँ मात्रै रहेछ ल। ओ
लगभग सकिँदै सकिँदै गएको भवनहरू चाहिँ राम्रा राम्रा बने। पहिला स्कुल राम्रा थिएनन्। त्यो पिपलको रुख थियो सर, यहाँ एउटा बरको रुख थियो।
हजुर,
भवन चाहिँ यस्तो यस्तो परेको थियो।
यो संरचनाहरू निर्माण हुँदाखेरि बाटोघाटो भवनहरूले गर्दाखेरि पिपल रुख र जहाँ पनि पिपल र बर चाहिँ सत्यानाशै भयो।
त्यही त। अब हेर्नुहोस् त त्यो सर, हेर्नु त लाले भन्ज्याङको त सबै खत्तम बनायो, खत्तमै बनाएछन् त्यो।
अनि अब यत्रो रुखहरू उनीहरूलाई वर्षौँ वर्षौँ लाग्छ है,
ठ्याक्कै मानव बस्ती नजिकै छ, अब त्यही हिसाबले पनि
दसौँ वर्ष लाग्ला।
दशकौँ लाग्छ अझ, वर्षौँ भनौँ न भन्दा नि।
दशकौँ लाग्छ। यो कति वर्ष पुरानो सबै भएका जति त कहीँ पनि छैनन् क्या।
मलाई भवनहरू चाहिँ राम्रो पुरै
अब त्यहाँ मासेपछि अब त्यो मानव बस्ती छ भने त्योभन्दा अलिकति साइडमा मानव बस्ती नहुने ठाउँमा निर्माण पहिला सारेर नि बल्ल काट्ने हो क्या।
चौतारो,
छैन, अब सार्ने छैन, काट्ने मात्रै।
चौतारोहरू, त्यसपछि चौरहरू मासी, अनि आलहरू।
सबै मासियो चौतारो चौर चौतारो त मासिन्छ। अब यो त मेन मूल बाटो नै हो। यो चाहिँ पैदल यात्री जुन मैले अस्ति हजुरसँग कुरा गरेको थिएँ नि, पृथ्वीनारायण शाहको पालादेखि नै उहाँ सैनिक बाटो नै हो क्या यो।
हजुर,
जुन हजुरले भन्दै हुनुहुन्थ्यो के मैदी सैदी कताबाट जाने बाटो भन्दै हुनुहुन्थ्यो नि, हो त्यही हो सर, पैदल बाटो नै हो।
त्यो बाटोले गर्दा रोड हाइवे खुलेपछि अनि कम भयो होइन
हो, हाइवे खुलेपछि त कम होइन, अन्त पुरै सुनसानै भयो नि, कोही हिँड्नै हिँड्दैन बाटो।
है।
यताबाट यसो मुस्किलले त्यो कोखालीसम्म जाने कोही कोही हिँड्यो मात्रै, नभए गाडी चढेर जान्छ पैदल यात्री त यहाँबाट त्यहीँ त्यो मिया गाउँसम्म यही लोकल मान्छेहरू कोही हिँड्दैन चल्दैन।
यहीँको लोकल मात्रै यसो काम परेर जाने मात्रै हो, नत्र त बाटो पुरै ठप्पै भयो। के नाकमा चोट लागेको छ नि त, के चोट लाउनु?
गल्ली जस्तो रहेछ, भलुहरू नि यहीँबाट हिँड्छ है आउँदै।
एकदमै एकदम अप्ठ्यारो थियो यहाँनिर पहिला, पुरै ढुङ्ग्रो थियो।
त्यो खोजो त्यो। ए
अहिले चाहिँ यो एकदम बनाएपछि राम्रो भयो।
यो चाहिँ दामी रहेछ हेर्नु नि, कस्तो राम्रो।
ओइलिया रहेछ यहीँबाट
आलु पहेरा होइन, आलु पहेरा भन्छ, आल्चा भन्छ होइन,
आलु भएर आलु पकौडा त अलिक छुट्टै हुन्छ होला नि।
हो र?
ताप्लेको
ताप्लेको कालिका मन्दिर
ए प्रसिद्ध ठाउँ हो।
अब प्रसिद्ध नै हो यो, हुन चाहिँ अलिकति प्रचार चाहिँ नभए हो, प्रचार गर्न नसकेकै भन्नु पऱ्यो यसलाई।
प्रचार नभएको तपी भन्ने ऋषिको नामबाट ताप्ले भएर रहेछ।
यो ऐतिहासिक
ए
पाएपछि सरी लुट्दैन त हो।
शुभ नाम?
तिलकबहादुर भट्ट।
यहाँको स्थानीय हुनुहुन्छ है?
हजुर।
मलाई चाहिँ यो ताप्लेकोट मन्दिरको बारेमा केही जानकारीहरू लिनु मन लाग्यो, त्यही भएर सरहरूले हजुरलाई बोलाउनु भयो। के छ यसको विशेषता मन्दिरको निर्माण हुनुको?
यो निर्माण हुनुको पहिलेको हाम्रो यहाँ परम्परा अनुसार बुढाहरूले चाहिँ भनेको नै हामीले सुने हो। यहाँ पहिले अब माथि तपी राजा भन्ने चाहिँ राज्य गरेका थिए अरे।
हजुर
तपी राजाको पालामा स्थापना गरेको चाहिँ आफ्नो कुलदेवता भनेर सुरुवात गरेको चाहिँ पाइन्छ त्यति बेलादेखि नै।
हजुर।
अनि बिचमा चाहिँ पूजा भइरहँदा बिचमा पछि यहाँ अब कोषबाट अलिअलि चाहिँ रकम आउने भयो, अनि त्यो कोषले पूजा चलाइराखियो। बिचमा पछि यो ढुङ्गा माटोको मन्दिर थियो, 72 सालको बन्चराले भत्कियो, त्यो मितिमा बनिएको थियो त्यो मन्दिर। त्यो 57 सालमा बनिएको थियो।
57 साल।
अनि त्यो 72 सालमा भत्काएपछि अनि यो चाहिँ अहिले
हजुर, 57 सालभन्दा पहिला चाहिँ के थियो?
पहिला चाहिँ खाली चौरमा पूजा गरिन्थ्यो,
ए मूर्ति मात्र थियो,
मूर्ति पनि थिएन, एउटा मौलो थियो यहाँनिर, कुण्ड जस्तो थियो, मौलो थियो।
मौलो। ए
अनि त्यहाँनिर चाहिँ यो दुर्गाको चाहिँ नवदुर्गाको 9 दिन चाहिँ यहाँ चौरमा बसेर यसो अब झापड बनाएर बसेर चाहिँ पूजा गरिन्थ्यो।
हजुर। ए दसैँमा चाहिँ अरू बेला कुन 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 बेला मेला लाग्छ यसो जात्राहरू?
दसैँमा अब मेला यही दुईवटा दसैँ, चैत दसैँ र ठुलो दसैँमा मात्रै हो दुर्गाको पूजा हुने हो।
ठुलो दसैँमा। हजुर,
त्यही नै यो भनाइ चाहिँ। पछि यो मन्दिर चाहिँ यहाँ अहिले नगरपालिका लागू भएपछि हाम्रो यहाँ चाहिँ हाम्रो एउटाका चाहिँ हिमद्वार कुँवर चाहिँ अध्यक्ष हुनुभयो। उहाँ भएपछि अनि उहाँकै नगरपालिका रकमबाट यो चाहिँ निर्माण भयो।
पुनर्निर्माण भयो। हजुर।
अनि अब लेखासिला त्यही नै छ।
ए नित्य पूजा गर्ने मान्छेहरू आउनुहुन्छ नि?
नित्य पूजा चाहिँ हुँदैन हाम्रो, पूजा कोही आउनुहुन्छ भने पूजा चाहिँ हुन्छ, अरू नित्य पूजा चाहिँ पुजारी राखेर पूजा छैन, त्यही दसैँ दसैँमा पूजा हुन्छ।
ए हजुर। ए पुजारीको व्यस्त छैन?
पुजारी चाहिँ त पुजारी नै हुनुहुन्छ, यहाँ पूजा गर्ने समयमा चाहिँ पुरोहित हुनुहुन्छ, उहाँले नै अब पूजा चलाउनुहुन्छ।
ए
अरू समयमा बोलाए आउनुहुन्छ आवश्यक परेमा, नत्र अब दैनिक पूजा चाहिँ यहाँ छैन।
भनेपछि त यो त ऐतिहासिक मन्दिर रहेछ नि त।
हजुर।
यही मन्दिरको नामबाट यहाँ ठाउँको।
तपी राजाको नामबाटै ताप्ले भन्ने चाहिँ अब भनाइ छ
ए पहिला गाविस थियो कि ताप्ले गाविस?
गाविस।
अहिले वडा नम्बर 1 भएको छ।
हजुर।
ए हस्, धन्यवाद जानकारीहरू दिनुभयो।
हस् हस्।
कस्तो राम्रो ठाउँ रहेछ यहाँ त, टक्क सर्कल भएको होइन जग्गा।
सबै देखिन्छ र त यहाँबाट
यो कहिले कहिले हामी आउँदाखेरि यसको पनि कहानी भन्ने थियो केटाहरूले, यो के को धसेको हो सर, यो केही थाहा
इतिहास के थियो यसको? सरलाई अलिअलि थाहा जस्तो।
सरलाई।
मलाई पनि मैले नि भने सुनेको छ। र यो चाहिँ तपाईँको त्यो गोर्खाकालीका दरबारसँग त्यो र त्यसको हाइट चाहिँ यो बराबर हुने भए भएर यसरी चिन्ह लगाएको अरे भन्ने चाहिँ मैले सुनेको।
ए
त्यो आधिकारिक चाहिँ होइन है फेरि यो। यहाँबाट हेर्दाखेरि मौसम क्लियर भएको बेलामा थानकोटमा पहिला पहिला चाहिँ अब यतातिर गाडीहरू नचल्ने अनि यहाँको बुढापाकाहरूले भनेको सुनेको अनुसार हामीले पनि भन्ने हो होइन, आधिकारिक त होइन नै, हामीले दूरबिन लगाएर हेर्ने पनि छैन। अनि त्यति बेला चाहिँ थानकोटबाट त्यो गाडीले बत्ती बालेको यहाँबाट देखिन्थ्यो भनेर बुढाहरूले गफ लगाउँथ्यो।
ए अनि हुन नि होला।
तर हाइटीमा छ त्यो हिसाबले यहाँबाट हेर्दाखेरि थानकोटै होला या नहोला त्यो चाहिँ आधिकारिक भएन, तर धेरै टाढासम्म यहाँबाट देखिन्छ सर। त्यही हो यसको अर्को विशेषता भनेको चाहिँ। यहाँबाट सबैतिर नै गोर्खा जिल्ला र धादिङका केही भागहरू, गोर्खा जिल्लाका लगभग दरौँदीबारीका पुरै भाग देखिन्छ भने धादिङका पनि आधाभन्दा बढी भाग देखिन्छ सर यहाँबाट।
ए भनेपछि कहिले कहिले घरको न्यासले आयो नि डाँडा आएर यसो हेर्नु भने।
एकदमै सर, हजुरले भर्खर
बिरानो नसम्झ माया गाडा छ,
बिरानो नसम्झ माया गाडा छ, म भए बिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ।
तिमी यता म उता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ,
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
ए गरौँ गरौँ सुरु गरौँ।
सुरु भइसक्यो सर।
ए तिमी हामी भेट भएको दिन साङ्लो पानी
धमिलो मन किन जन्म काँडा छ, तिमी उता
धमिलो मन किन वनमा काँडा छ,
तिमी उता म
म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
छ तर बिरानो नसम्झ माया।
त्यस्तो गाह्रो पर्दैन भन्थे, म चाहिँ मरि मरि पुग्थेँ।
भाँडैभरि
डढेलोले सबै उराठ बनाएको छ।
त्यो डाँडासम्म पुर्याउनु सरलाई।
बनै खायो डढेलोले,
बनै खायो डढेलोले, मनै खायो तिमीहरूको पापी मायाले।
त्यही मरीको
बनै खायो डढेलोले, मनै खायो तिमीहरूको पापी मायाले।
त्यही मरीको पापी मायाले।
भोक पनि छैन मलाई, तिर्खा पनि छैन, मन बुझाउने के पो गरेर शब्द आयो मलाई। लाग्छ डफेसरी बेग हानेर,
आहा,
आधा रातमा बिउझिएर जाउँ जाउँ लाग्छ। डफेसरी बेग हानेर, भोक पनि छैन मलाई, तिर्खा पनि छैन, मन बुझाउने के पो गरेर,
डाफेसरी बेग हानेर छैन मलाई तिर्खा पनि छैन, बनै
बाली लयो खडेरीले, जोबन लयो बैगुनेको आशै आशले।
बनै खायो डढेलोले,
बनै मनै खायो तिमुरीको पापी मायाले।
त्यही मरीको पापी मायाले।
स्वर सम्राट नारायण गोपालको सङ्गीत हुन्थ्यो गीत नारायण गोपालले पनि गाउनुभएको छ। फतिमान राज भण्डारीको आवाज अनि कालीप्रसाद रिजालको शब्दलाई हामीले बिगारेर गायौँ। सङ्गीतको स पनि नजानेका हामी दुई भाइ हरिश्चन्द्र आचार्य र पुरुषोत्तम भट्टराई यति बेला ताप्लेको सेरोफेरोमा यो रनवन घुम्दैछौँ। डढेलो लागेको छ, डढेलोले पुरै हामी पृष्ठभूमिमा डढेका रुख देख्न सकिन्छ अनि यो दृश्य देखिरहँदा हामीलाई वैराग लाग्नु स्वाभाविकै हो। माफ गर्नुहोला दर्शक श्रोताहरू, हामीले नारायण गोपालको त्यति मिठो सङ्गीत अनि फतिमान राज भण्डारीको त्यस्तो कालजयी आवाजलाई बिगार्यौँ।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सोच्दा सोच्दै